नीलाञ्जना समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। नमस्कार आदरणीय दर्शकवृन्द, म दिव्य सिटौला गुड मर्निङ नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरुवात नीति श्लोकको एउटा मननयोग्य कथनबाट। King Bali was trapped by Lord Vishnu due to his too much donating nature. Duryodhan was destroyed on account of his too much narcissism, and Ravan was killed by due to his boundless desire. So one should always keep off extremity. अर्थात् अति दानवीर हुनाले बलि राजा विष्णुको फन्दामा फस्नु पर्यो। अति घमण्ड गर्नाले दुर्योधन नष्ट भएर गए। अति आसक्ति र चाहनाले रावणको नाश भयो। तसर्थ कहिले कुनै पनि कुराको अति गर्नु हुँदैन। एउटा निश्चित सीमाभित्र जीवनलाई जिउनु पर्दछ। राशिफल सुरु गर्नु अघि आजको पञ्चाङ्ग। आज मिति 2077 साल माघ 17 गते शनिबार, तदनुसार सन् 2021 जनवरी महिनाको 30 तारिक, माघ कृष्ण पक्ष, शिशिर ऋतु, उत्तरायण सूर्य, मघा नक्षत्र, द्वितीय तिथि, सौभाग्य योग, तैतिल करण। आज चन्द्रमा सिंह राशिमा रहनेछ। आजको शुभ मुहूर्त बिहानको 11:56 बाट 12:39 सम्म रहनेछ। आजको अमृत समय दिउँसोको 2:59 बाट 4:21 सम्म रहनेछ। आजको राहुकाल बिहानको 9:35 बाट 10:56 सम्म रहनेछ। राहुकालमा दीर्घकालसम्म असर पर्ने खालका शुभ कार्यहरू सुरु गर्नु हुँदैन। अब आजको राशिफलतिर। समय प्रतिकूल रहनेछ। आयमा बाधा, मन अशान्त हुने, सोचेको आँटेको काममा विघ्न बाधा व्यवधानहरू आउने, शत्रुले दुःख दिन सक्ने, बिना कारण अल्मलिनु पर्न सक्छ, स्वास्थ्यमा समस्या आउने वा शारीरिक पीडा हुन सक्छ, सन्तानको तर्फबाट चिन्ता वा सन्तानलाई कष्ट पर्ने योग देखिएको छ। धनहानि हुने योग रहेकोले लगानी वा खर्च गर्दा एक्सपर्टको सल्लाह लिएर मात्र गर्नुहोला। विवादबाट आज टाढै बसेमा राम्रो। विद्यार्थीहरूले भने विशेष मेहनत गर्नुपर्नेछ। यात्रा गर्दा आज सावधान रहनुहोला। दिन अनुकूल नहुन सक्छ। खर्च वृद्धि, आफन्तहरूसँग विवाद हुन सक्ने, धन वा स्थायी सम्पत्ति सम्बन्धी झमेला आउन सक्ने, मन अस्थिर रहने, मानसिक सन्ताप पर्ने, स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने, खानपानमा ध्यान दिने र टाइममै सुत्ने बानी गर्नुहोला। चिसोको कारणले समस्या आउन सक्छ। छाती सम्बन्धी पुरानो रोग छ भने बल्झन सक्छ। शारीरिक कष्ट, पीडा वा व्यावसायिक गतिरोधको सामना गर्नुपर्नेछ। लगानीलाई समय अशुभ छ। आज कुनै पनि नयाँ सामान वा सवारी साधन आदि खरिद नगर्दा राम्रो। गृहकलह अथवा स्त्री जातिबाट जोगिनुहोला। दिन सकारात्मक रहनेछ। धन अथवा कार्यलाभ हुने, अरूले तपाईँको कदर वा प्रशंसा गर्ने, शारीरिक निरोगिता प्राप्ति, दाम्पत्य जीवनमा सुख, मित्र सुख, शत्रु बाधाबाट मुक्ति, केही नयाँ कुरा सोच्ने वा गर्ने बेला आएको छ वा थप नयाँ काममा हात हाल्नलाई दिन शुभ छ। छोटो दूरीको यात्राको वा भ्रमणको अवसर प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा लगानी गर्दा आज राम्रो छ। विद्यार्थीहरूको लागि समय सफलता दिने खालको छ। भाइ बहिनी वा कम उमेरको मानिसबाट विवाद नगर्नुहोला। मन आज अनिर्णयको बन्दी बन्न सक्छ अथवा केही कुराले चित्त दुख्न सक्छ। व्यर्थको श्रम, धनको अपव्यय, कार्यमा बाधा, सोचेको काम नबन्ने वा झन्झट बेहोर्नु पर्ने, घर परिवार वा अचल सम्पत्तिको लागि खर्च हुन सक्ने वा पारिवारिक सुखमा कमी आउने, अरूले कदर नगर्ने वा विवादित भइने सम्भावना छ। आज कसैले धोका पनि दिन सक्ने सम्भावना छ। शारीरिक चोटपटक, दुर्घटना आदिबाट सावधान रहनुपर्ने दिन छ। लगानीलाई समय प्रतिकूल छ। खानपानमा अनुशासित रहनुहोला। विवादबाट भने आज सकेसम्म टाढा रहनुहोला। दिन राम्रो छ। मनलाई स्थिर राखी कार्यलाई अगाडि बढाउनु भएमा भाग्यले साथ दिनेछ। सकारात्मक विचार र उत्साहले तपाईको मनोबलमा वृद्धि हुनेछ। शरीरमा तेज, आरोग्य, साहस र स्फूर्ति बढ्ने, लाभ तथा मान सम्मान प्राप्ति, कार्यमा सफलता, कतैबाट केही कुरा प्राप्त हुने वा कसैसँग भेट हुने। दिमागमा धेरै खालका विचारहरू आउन सक्छन्। उत्तम तथा मिष्टान्न भोजनको योग छ। वस्त्रलाभ, मान्यजनको वा मित्रको कृपा पाइने तथा बन्धुहरूबाट सुख मिल्ने। विद्यार्थीवर्गलाई समय राम्रो छ। प्रेमीहरूको लागि दिन शुभ रहनेछ। दिन अप्ठ्यारो खालको हुन सक्छ। शारीरिक शिथिलता वा कष्ट हुने, पराक्रममा कमी आउने, आर्थिक अभावले सताउने, मानसिक अशान्ति र छटपटी बढ्ने, निर्णयहरू गलत हुने, विवेक डगमगाउने वा ईर्ष्याको भावना पलाउने, परिवारमा असमझदारी देखिन सक्छ। अनिन्द्रा, एलर्जी तथा चिसोजन्य सङ्क्रामक रोगहरूबाट बच्नुहोला। आँखा, दाँत, मुख, अनुहारले खर्च गराउन सक्छ। विद्यार्थीहरूको लागि भने समय राम्रो हुनेछ। विदेश प्रयासको लागि दिन उत्तम छ। व्यापारी व्यवसायले ऋण लिनुपर्ने अवस्था आउन सक्छ। वैदेशिक व्यापार आदिलाई भने समय शुभ छ। दिन सकारात्मक रहनेछ। मन प्रसन्न हुने खालका समाचारहरू आउन सक्छन्। शरीरमा स्फूर्ति बढ्ने, आर्थिक लाभ हुने, मित्र भेटको सम्भावना वा मित्रबाट फाइदा हुने, चाहेको वस्त्र खरिद हुने अथवा मिठो खानपानमा रमाइने योग छ। अड्किएका कार्यहरूले गति लिनेछन्। पढाइ तथा विद्या आर्जनमा प्रगति हुने, सन्तानको लागि खर्च हुन सक्ने, आफ्नै नयाँ काम सुरु गर्नलाई दिन राम्रो छ, प्रयास गर्नुहोला। अरू कसैको लागि भने समय खर्चिनु पर्ने हुन सक्छ। स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला। मनको चञ्चलतालाई नियन्त्रण गर्न सकेमा र विवादबाट भने टाढा रहनुभएको खण्डमा दिन सुखद बित्नेछ। दिन शुभ रहनेछ। रोजगार, नोकरी वा व्यवसायको क्षेत्रमा परिवर्तनको समय छ। नयाँ कार्यको सुरुवात हुने वा एकभन्दा बढी क्षेत्रमा हात हाल्ने अवस्था आउन सक्छ। कार्यक्षेत्रमा तपाईँको खुबीको अरूले प्रशंसा गर्नेछन्। अड्किएको धन वा कार्य सम्बन्धी सुसमाचार आउन सक्ने योग छ। विद्यार्थीहरूको लागि समय राम्रो छ। परीक्षा प्रतियोगितामा गरिएको प्रयास सफल हुनेछ। भूमि, वाहन सुखको साथै पारिवारिक सुख प्राप्त हुने। सन्तान पक्षबाट भने अलि चिन्तित हुनुपर्ने समय छ। पारिवारिक झमेला र विवादबाट टाढै रहनु भएमा दिन सुखमय बित्नेछ। सावधान हुनुपर्ने दिन छ। मान प्रतिष्ठामा धक्का लाग्ने, भाग्यमा अवरोध, धार्मिक कार्यमा अरुचि, बिना कारण झगडा हुने, सरकारी झमेला वा नसोचेको दोष लाग्ने सम्भावना छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। रोग व्याधिले सताउने योग छ। मित्रहरू वा नजिकका मान्छे वा आफन्तहरूसँग मनमुटाव हुन सक्ने भएकोले विवाद नगर्नुहोला। अचल सम्पत्ति, वाहन आदि लिने योग छ, तर आज सकेसम्म टार्नुहोला। विदेश यात्रा, विदेश अध्ययन वा उच्च शिक्षा सम्बन्धी कार्यको लागि भने आजको दिन शुभ छ। छोटो दूरीको यात्राको योग पनि देखिएको छ। ठुलो लगानीको लागि आज दिन राम्रो छैन। पार्टनरसिप तथा व्यवसायमा समस्या आउन सक्नेछ। आफ्नो विगतलाई नबिर्सिनुहोला। दिन सोचे जस्तो नहुन सक्छ। मनमा केही कुराको डरले सताइरहनेछ। स्वास्थ्यमा प्रतिकूलता आउने, कष्ट हुने, चिन्ता पर्ने, धनको अपव्यय हुने, अरूसँग विवाद र झगडा आदि हुने योग छ। धनमाल चोरी हुने वा हराउने सम्भावना भएकोले सावधान रहनुहोला। पारिवारिक झमेला बढ्न सक्ने, दुर्घटना वा चोट लाग्ने सम्भावना रहेकोले सावधानी अपनाउनुहोला। लगानीको लागि आज समय राम्रो छैन। जागिर वा व्यवसायमा बाधा, कष्ट आउन सक्ने सम्भावना छ। समय उत्तम छ। धनलाभ, वाहन सुख, वैवाहिक सुख, शत्रु पराजित हुनेछन्। मान सम्मानको प्राप्ति, आदर सत्कार र उत्तम भोजन प्राप्तिको योग छ। वैवाहिक सुख, प्रेम सम्बन्धमा सुखद अवसर प्राप्त हुने, भोगविलास, मनोरञ्जन र स्त्री सहयोग प्राप्त हुने। व्यवसायलाई आजको दिन राम्रो रहनेछ। लगानीको लागि समय उपयुक्त छ। पार्टनरसिप व्यवसायमा हुनेलाई फाइदाको दिन छ। वैदेशिक व्यवसाय, आयात निर्यातको लागि समय अनुकूल रहनेछ। घरबाट टाढा जानुपर्ने अवस्थालाई चाहिँ नकार्न सकिँदैन। दिन अनुकूल रहनेछ। धनलाभ हुने, आँट्यो काम पुग्ने, दीर्घ रोगहरूबाट आरोग्यता प्राप्ति, रोगनाश, शत्रुमाथि विजय, आर्थिक पक्ष बलियो हुने, ऋण लाभ हुने, मुद्दा मामिला लगायत परीक्षा प्रतियोगितामा विजय प्राप्ति, व्यापार व्यवसायमा लाभ, लगानीको लागि दिन राम्रो छ, निवेश गर्दा हुन्छ। सन्तान पक्षको विशेष ख्याल गर्नुहोला। बाहिरी महिलाहरूसँगको सम्पर्कबाट भने टाढा बस्नुहोला। कार्यस्थलमा सतर्कता अपनाउनु भएमा दिन शुभ रहनेछ।
आजको ज्योतिषीय टिप्स। कतिपय व्यक्तिको कुण्डलीमा शुभ लग्न र शुभ ग्रहहरूको योग भए पनि जीवन आफूले सोचे जस्तो हुँदैन र पटक पटक असफल हुनुपर्ने अवस्था आउँछ। लग्नगत भन्दा पनि जन्मगत स्थितिले गर्दा व्यक्ति निराश हुन पुग्दछ। यसको एउटा प्रमुख कारण उसको जन्मयोग अशुभ हुनु पनि हो। अर्थात् गलत दिन र साइतमा बालक जन्मिँदा भाग्यले दिने फलमा पनि असर पुर्याउँदछ र समयमै त्यसको उपचार गरियो खण्डमा त्यसको नकारात्मक परिणामबाट बच्न सकिन्छ। जस्तो यदि कुनै बालक औँसीको दिन जन्मेको छ भने उसले आफू स्वयं र आमा बुवालाई पनि आर्थिक रूपले अभावग्रस्त बनाउँदछ अथवा परिवारको यश मान सम्मानमा कमी ल्याउँदछ। यसको निराकरणको उपाय स्वरूप सूर्य र चन्द्रको शान्ति, रुद्राभिषेक गराउने तथा घिउसहित छाया पात्र दान दिनुपर्दछ। त्यसैगरी अन्य अशुभ दिनहरू जस्तो कृष्ण चतुर्दशीको दिन, यमघण्ट परेको बेला, सङ्क्रान्तिको दिन, सूर्यग्रहणको दिन, चन्द्रग्रहणको दिन, गणान्तको बेला र बाबु छोरा, आमा छोरी, दाजुभाइ वा भाइ बहिनीको एउटै नक्षत्र परेको बेला सन्तान जन्माउनु हुँदैन। यदि भइसकेको अवस्था छ भने योग्य ज्योतिषी मार्फत सल्लाह लिएर शान्ति विधान गराउनु पर्नेछ। हस्त दर्शकवृन्द, भोलिको राशिफलसम्मको लागि म दिव्य सिटौला बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। Over to good morning studio.